म त त्यतातिर पो सोचिरहेको छु त अहिले।
हो नि, हो।
त्यस्तो बेला घटनाले कुन रूप लिएर लाग्यो भन्नु न। हो, त्यो भएर अब धेरै कुराहरू हुन्छ भाइ। अब यो कानुनी पाटाहरू अब सबै हामीले भन्न पनि सकिन्न, यो भन्न पनि हुन्न। अब जुन कुरा हामीलाई जति कुरा बोल्न अथोरिटी छ त्यति मात्रै बोल्नुपर्छ कि त्यहाँभन्दा बढी बोल्दा धेरै दुःख पाइन्छ नि त भाइ। किनभने यस्तो यस्तो कुरा कानुनी कुराहरू गर्नुपर्छ, हामीले त्यो गर्नुपर्छ। अब तपाईँले यसो लाइभमा बसेर सम्पूर्ण कुराहरू बुझाइदिनु मौका दिनुभएको धेरै धेरै धन्यवाद। अब कति मान्छेले बुझ्यो नेगेटिभ हिसाबले।
मैले तपाईँलाई यहाँ किन बोलाएको नि त्यही हो कि तपाईँले नै बोलेपछि यहाँ सबैले सुन्छ नि त। अब कति नेगेटिभ छन्, यथार्थ के हो तपाईँको मुखबाट सुनिएको छ, अब कानुनले के भन्छ त्यही हो। मैले हो नि दाइ,
सुन्नु न सर, त्यो हिजो आज त्यो गौलीको बुवा आएको थिए त्यहाँनिर। अब सबै हामी बयान आज बुझ्नु सिग्नेचर, किनभने हाम्रो बच्चाहरू त सबै नाबालक हो नि त। किनभने नाबालकले कुनै पनि गरेको निर्णयमा उनीहरूको के अरे अभिभावकको सिग्नेचर चाहिँदो रहेछ कि, यो कुरा मलाई थाहा पनि थिएन हेर्नुहोस् होइन। उनीहरूले जे गरे पनि, जे जस्तो गरे पनि उनीहरूले गरेको निर्णयमा, उनीहरूले बोलेको कुरामा, उनीहरूले दिएको स्टेटमेन्टमा, उनीहरूले दिएको तथ्याङ्कमा हामीले चाहिँ गएर यो बाबुले यो बोलेको हो भनेर हामीले प्रमाणित गर्नु पर्दो रहेछ। सुन्नुहोस् हो, अब भन्ने भए त मेरो गौलीको बाबाले पनि त भन्थ्यो होला मेरो छोराले बलात्कार गरेन, यो गरेन, मारेन, यो गरेन। ऊ साइलेन्ट छ बिचरालाई हेर्नुहोस्, छोराको गल्ती छ।
अब यस्तो हो दाइ, अब के हो भन्दाखेरि कुरा अब दोषी भए नि नभए नि यो अर्को कुरा हो, तर गलत गर्छ होइन, जोसुकै होस्, 15 वर्ष होस् चाहे 16 वर्ष होस्, तपाईँको नाबालक भनेर 15-16 वर्षले मान्छे मार्दै हिँड्ने, बलात्कार गर्दै हिँड्न त पाइएन नि, पाइयो त दाइ, पाइएन नि त। नाबालक भए पनि छैन। यहाँ कमेन्ट आएको छ, मैले यहाँ क्लियर गरिदिनु लाग्यो दाइ। मैले चाहिँ के भन्छु भने कमेन्टको तपाईँको अगाडि, चाहे 15 वर्ष होस्, चाहे 16 वर्ष होस्, चाहे 18 वर्ष होस्, यदि कसैले जोसुकै होस् होइन, संसारको जोसुकै होस्, चाहे बलात्कार गर्छ, चाहे जेसुकै गर्छ, हत्या गर्छ होइन, त्यसलाई त सिधै गोली हानेर मारिदिँदा हुन्छ, सिधा कुरो दाइ। तर दोषी हुनु पर्यो, चाहे मै होस्, चाहे जोसुकै होस्, चाहे मेरै बाउ होस्, बलात्कार गर्नेलाई चाहिँ सिधै गोली हानेर मारिदिँदा हुन्छ, केही टेन्सन नलियो, बरु जति वर्ष जेल पनि।
त्यो तपाईँले भन्न परेन, मैले भने 5वटा भिडियोमा भनिसकेँ त सर।
हो, त्यही भएर मैले पनि बोलिदिएँ के दाइ, तपाईँकै श्रद्धालाई मैले यहाँ बोलिदिएँ। अब चित्त बुझ्छ नि त जनताहरूलाई।
गलत गलत नै हुन्छ भनेर मैले त जमानाबाट भनिरहेको छु। गलत गर्ने मान्छेलाई संरक्षण गर्नुपर्छ भनेर मैले कुनै भिडियोमा भनेकै छैन क्या भाइ यार।
हो नि, एकदम एकदम दाइ, तपाईँले त्यही त मैले अघि भने त, तपाईँले मजाले आएर छाती फुलाएर यस्तो भन्न हो, यही नै कन्फिडेन्स लेभल हो क्या दाइ, टेन्सन नलिनु।
त्यो गलत गर्ने मान्छेलाई संरक्षण गर्ने नै होइन कि भ्रष्टाचारलाई गोली हानिदिने, हत्यारालाई गोली हालिदिने त त्यो कानुन ल्याउनु पर्छ। ल म सुरुमै म लड्छु भनेर भनिरहेको छु त म। त्यसमा मेरो छोरो इन्भेस्टिगेसनमा कहीँ पनि पोजिटिभ निक्लिन्छ हुन्छ भने कानुनले दिने। अब सकेसम्म त हत्यारालाई के अरे हत्यारा अथवा बलात्कारलाई त भर्खरै यही नयाँ सरकारबाटै पारित गरौँ, नयाँ नियम ल्याउँ, त्यसमा हाम्रा छोरा भाइ भतिजा कोही बचाउनु, ढ्याम ड्याम गोली हानौँ मारौँ अगाडि बसेर भनि त रहेको छु त मैले। अब त्योभन्दा के भनौँ त? अब त्यो भन्दै गर्दाखेरि मैले मेरो छोरालाई भोलि गोली हान भन्न सक्दैन नि त म, त्यो त कानुनको पार्ट। तर मैले भन्नुपर्ने कुराहरू राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिरहेको छु। यसमा मान्छेले कसरी व्याख्या गर्छ, कसरी बुझ्छ त्यो कुरा मलाई थाहा छैन। तर मैले सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ। आफ्नो छोरा गलत छ भने गलत छ भन्न सक्नुपर्छ भन्ने बाउ म हो। अब योभन्दा अरू मसँग केही प्रमाण छैन, केही तथ्य
एकदम तपाईँले भन्नुभएको आफ्नो धारणा जुन मेरो लाइफमा आएर भनिदिनु भएको छ, एकदम राम्रो तरिकाले भनिदिनु भएको छ र हाम्रो जति नै तमाम दर्शक हुनुहुन्छ सपोर्ट गरिदिनु होला। अहिले डिसिजन आएन, याम दाइले भन्नुभएको कुराहरूलाई पनि हामीले सकारात्मक तरिकाले सोचौँ होला, बिचरा उहाँको परिवारलाई नै के बितिरहेको छ, किनभने अहिले गलत नहुँदै हामीले चाहिँ यसलाई गलत भन्नुहुन्न। हामी नेपालीको बानी के छ भने चन्द्रमामा नि दाग छ है भन्ने खालको सोचाइ हुन्छ प्राय मान्छेहरूको। त्यही कारणले गर्दाखेरि अहिले डिसिजन नआउँदैमा फलानाको बाउ यस्तो, उहाँहरूलाई पनि त तनाव छ नि त, पारिवारिक तनाव छ। अब उहाँहरूले
मेरो छोरालाई गलत भन्नुहुन्छ भने ल प्रमाणित गराउनु दिनु, उहाँलाई गोली हान्नु दिनु, म पुलिसलाई उहाँलाई बोलाउनुहोस्, उहाँलाई इन्भेस्टिगेट गर्नु, जसले मेरो छोरालाई गलत साबित गर्न सक्छ त्यो गर्न सक्छ भने कुनै पनि एङ्गललाई बोलाउनु न त, उहाँ आउनुहोस्, जति हजारजना मान्छे आउनुहोस्, तपाईँको दिमागले भ्याउँछ भने तपाईँले इन्भेस्टिगेसन गर्नुहोस्, तपाईँको दिमागले भ्याउँदैन भने तपाईँको एक्सपर्टी को छ, तपाईँले जानेको तपाईँको क्षमताले भ्याएको मान्छे लिएर आउनुहोस्, गलत साबित गर्छु हानिदिनुहोस् गोली, सकियो त्यो कुरा।
एकदम एकदम त्यो त टेन्सन भएन।
म अहिले पनि भनिरहेको छु, उहाँलाई चित्त बुझ्दैन भने जो मान्छेले नेगेटिभ वर्ड नेगेटिभ कमेन्ट गर्नुपर्छ तपाईँको मान्छे लिएर आउनुहोस्, तपाईँको आफ्नो एक्सपर्टी डक्टरहरू लिएर आउनुहोस्, तपाईँको डक्टरको रिपोर्ट, मेरो बाबुको सबै म डिएनए टेस्टको लागि म ब्लड दिन्छु, तपाईँको आफ्नै डक्टर लिएर आउनुहोस् के।
मैले यहाँ कतिले मलाई यहाँ गेस्टमा लिनुहोस् भन्दा नि मैले लिएको छैन। मैले चाहिँ दाइ र मेरो कुरा हो र सबैले हेरोस् दाइले के भन्नुहुन्छ भने मैले लाइभमा लिएर आएको, यहाँ जुदाउन बजाउन ल्याएको होइन। सकभर हामीले अहिले दाइले भन्नुभएको कुराहरूलाई हामीले पोजिटिभ वेमा लियौँ। उहाँले एकदम छाती फुलाएर बोल्नु भएको छ।
पक्कै पनि केही न केही दाइले पनि बुझ्नु भएर त बोलिरहनु भएको छ होला, त्यही भएर अहिलेलाई हो
अब यति भन्दै गर्दा, यति मैले यति कुरा कन्फिडेन्ट भन्दै गर्दा गलतलाई गलत, सहीलाई सही भन्ने मेरो छोरो गलत छ भने फाँसीमा चढाइदियो भन्दा पनि ल यो मान्छेको सेटिङ भयो भनिदिनुहुन्छ कि अब के भन्ने त यार।
एकदमै हो। होइन, दाइले पनि आफ्नो ज्यान पनि त धरापमा राखेर बोल्नु भएको छ नि, भोलि गएर दोषी भयो नि होइन, उहाँको पनि त ज्यानको टेन्सन छ नि त, त्यही भएर उहाँले पनि एकदम स्योर सर्ट तरिकाले कुरा गर्नु भएको छ। त्यही भएर हामी नआत्तियौँ होइन, न्यायको पक्षमा हामी छौँ, नेपालमा न्याय दिन्छ भन्ने आशा छ। हाम्रो बालेन सरकार हुनुहुन्छ, हाम्रो रवि दाई हुनुहुन्छ, त्यस कारणले पिर लिनु पर्दैन। यदि दोषी नै हो भने कडाभन्दा कडा सजाय हुनुपर्छ, निर्दोषी हो भने छुटकारा पाउनुपर्छ। मेरो आवाज चाहिँ यो।
यस्तो छ सर, सुन्नु, यसमा यहाँ को दोषी छ के छ भन्ने त हाम्रो हातमा तजबिजमा छैन।
हजुर दाई, छैन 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 दाई।
यो हामीले सिर्फ एउटा घटनाको कसरी माझिने एउटा हल्का हाम्रो प्रयास मात्रै हो यसमा होइन। न तपाईँले भनेर हुन्छ न मैले भनेर हुन्छ, भोलि कानुन हामीभन्दा धेरै माथि छ, हामी कानुनभन्दा हामी धेरै तल छौँ होइन। सबैलाई कानुन भनेको न्याय भनेको सबैले बराबर पाउनुपर्छ। कुनै पनि यो कन्ट्रोभर्सीमा घटनामा चारजना जोडेर सबै एकजना नानुको हत्या भएको छ, मृत्यु भएको छ भन्दैमा सबै कुराहरू चाहिँ हामी नै दोषी हुनुपर्छ भन्ने पनि त छैन त भाइ।
अनि दाइ, ए पुलिस रिपोर्ट आएको छ र आएको छ भन्छ त धेरैले कमेन्टमा, कि झुट हो यो आएको भन्ने यिनीहरूले कमेन्ट गरेको?
आएको छ भनेर भइ स्क्रिनसट गरेर हाल भन्नु नि त, को मान्छे हो?
त्यही त नि, कहाँ आएको छ हालौँ होइन, रिपोर्ट के छ, यत्तिकै आएको छ भनेर भएन नि त। भोलि गएर म चन्द्रमामा पुगेको छु भनेर भएन नि त।
त्यो मान्छेलाई खै त्यसलाई चिफ गेस्ट बनाएर बोलाउनु दिएर बोलाउनु त म भर्खर उत्तर दिन्छु उसलाई।
यस्तोलाई बोल्नु हुन्न दाइ, छोडिदिनु, सब फेक आइडीहरू छ, केही टेन्सन
त्यसै आएको छ भनेदेखि मान्छेले उच्छृङ्खल गराइदिएर हुन्छ नि। त्यहाँनिर फेरि अनि अर्को मान्छेले पुलिस रिपोर्ट आउँदा आउँदा यिनीहरूले किन भनेन भन्दैन अर्को मान्छेले।
होइन। टाइम लाग्छ नि त, डिएनए चेक गर्न पनि टाइम लाग्छ नि, 10-15 दिन खै कति लाग्छ भाइ।
यस्ता पशुहरू छन् कि यस्तो केही कुरा ज्ञानै छैन कि त्यत्तिकै हावातालमा बोलिदिन्छन् यार।
हो नि, हो नि। अझै मैले त सुने नेपालमा
अब आज मलाई त्यो हेर्नु न, त्यो बहिनीले उहाँको तपाईँको चाहिँ त्यो चौरचारीको बहिनीले त्यो के अरे के नाम अरे तिनी बहिनीको नाम के अरे, के सुनार अरे, के सुनार छ समथिङ के सुनार छ, तिनले म मेरो बारेमा तपाईँको चाहिँ उ गरेर मैले त्यो भिडियो डाउनलोड गरेर सबै राखेको छु उनले बोलेको कुराहरू। अनि मलाई त अहिले पीडितले भन्नु लगाएको यो गरेर भन्दैछ, जब मैले सबै कुराहरू मैले त्यो पासपोर्ट सहितको ऊ हालिदिएछु, अब त्यही पासपोर्ट पनि त्यो नक्कली भनिदिन बेर छैन तिनीहरूले।
ए केही बियर लाउँदैन दाइ, त्यस्तै हो। ल ठिक छ दाइ, पिर नलिनु, हामी साथमा छौँ, टेन्सन नलिनु।
हजुर
विवेक भाइ हरदम साथमा छ न्यायको लागि, तपाईँको पनि साथमा छौँ।
हजुर
हामी सोध्छौँ पोजिटिभ आउँछ रिजल्ट भनेर, जसरी तपाईँले भन्नुभएको छ, आशा छ दाइ। र दाइसँग हामीले जोडिन पाउँदा धेरै खुसी लाग्यो। र दाइको पनि धेरै दाइलाई पनि टेन्सन भएको छ अहिले जुन गुज्रिरहेको छ यस्तो अवस्थामा होइन। अब जति आरोपहरू लगाइएको छ होइन प्रमाण बिना, तपाईँले पनि दाइ प्रमाणहरू मजाले जुटाउनु, भोलि गएर नेपाली जनताको मुख बोली बन्द गर्ने तरिकाले नै काम गरिदिनु होला होइन।
हजुर। नै
र हो दाइ,
हेर्नु भाइ, म सिधा मान्छे हो, मैले प्रमाण मैले केही झुटा छैन, मैले एउटा भिडियो सिसी क्यामेरा टिभी ए सिसी क्यामेराको फुटेज मैले दिएको छु।
एकदम हजुर
बाँकी इन्भेस्टिगेसन त पुलिस त हामीभन्दा कति 1000 गुणा बाठो हुन्छ नि यार। उनीहरूलाई कति यो ब्युरोक्रेसीमा काम गरेको मान्छे, उसमा इन्भेस्टिगेसनमा काम गरेको मान्छे, अन्त त्यो पनि यहाँको लोकल पुलिसले गरिरहेको छैन, सुर्खेत पुलिस प्रहरीले गरेकै छैन केही पनि, केन्द्रीय अनुसन्धान ब्युरोबाट मान्छेहरू आएछ।
हो नि,
अनि त्यो मान्छेलाई मेरो कोही नातेदार हो, न साला, न कोही भतिजा, न कोही पुसाइँ, न कोही फुपू, न कोही मामा, थोरै मेरो कुनै नातेदार मान्छे हो। उसले त सत्य केन्द्रीय अनुसन्धान ब्युरोबाट आएको मान्छेले त निष्पक्ष छानबिन गर्छ नि। त्यो कुरामा अनि न्यायालयको कुरामा विश्वास नगरेर अनि त्यतिकै गलत टिप्पणी गरेर हुन्छ त हामीले भन्नु त।
हो नि दाइ। ल ठिकै छ दाइ, अब के भन्नु त, अब यहाँ जति बोल्यो त्यति कमेन्टहरू नै आउँछ, राम्रो नराम्रो। अब दाजुभाइको कुरा भयो, यही नै हो।
हजुर
मैले तपाईँले ल्याएर चाहिँ मान्छेले भ्रम नफैलाओस् होइन, जे हो त्यही सत्य।
हजुर।
अब पछि रिजल्ट आएपछि अब गर्दा भयो, भिडियोहरू नबनाइदिनु होला, त्यही नै उहाँको पनि रिक्वेस्ट छ। कुनै पनि भिडियो
भाइ मलाई भिडियो बनाएर पनि केही मलाई नेगेटिभ वर्डमा कमेन्ट गरेर पनि मलाई मतलब छैन। यो कुरामा म को पछाडि कसरी त्यसको चाहिँ रिजल्ट मैले दिन्छु। मैले सबै कुराहरू नेगेटिभ कमेन्ट गर्ने मेरो अहिलेसम्म मेरो कति 300-400 मेरोमा पुगेको छ। अनि हाम्रो त्यो अर्को के अरे हाम्रो रेशम दाईको उहाँको उसको गौरव बाबाले पनि लगभग 200-250 बनाउनु भएको छ। अनि अर्को भोजराज दाईले पनि उहाँले पनि बनाउनु भएको छ 250-300। सबै स्क्रिनसट गरेर आएको छन्। त्यसको कानुनी उपचार हुन्छ। अहिले हामीले कसैले बोल्यो भन्दैमा केही गर्यो भन्दैमा त्यसको चाहिँ यो यसको मतलब यो होइन कि भर्खरै म त्योसँग लडिहालौँ, कोहीले मलाई आमाको गाली दिन्छ भने मैले त्यसलाई बाउको गाली दिइहालौँ, त्यसको समाधान होइन नि त भाइ। भोलि कानुनी उपचार छ नि।
हो नि, मलाई त यहाँ तनाव लाग्छ भने यो केसले यस्तो तनाव लाग्यो नि दाइ, दिमाग खलबलिसक्यो भने के कहिले के भन्छ हो नि।
मान्छेले बुद्धि र विवेकले पुर्याएर काम गर्ने, कसैको इँटका जवाब पत्थर चाहिँ कहिले पनि हुँदैन। मलाई कसैले बाको गाली दियो भने मैले त्यसलाई आमाको गाली गर्न पनि दिनुहुन्न। त्यसलाई बाको गाली दिनेलाई भोलि बिहान बाको गाली दिँदा के हुन्छ, अन्जाम के हुन्छ भने त्यसलाई मैले सबक मात्र सिकाउने, अरू मसँग त्योभन्दा अरू उपाय नै छैन भाइ।
त्यही त हो।
त्यही हो।
ल दाइ हुन्छ, ल अब ठिकै छ, टेन्सन
धन्यवाद भाइ। अब मेरो कुरा केही राख्नु दिएको, बाँकी भोलि पर्सि त्यो रिपोर्ट आइहाल्छ, त्यो चाहिँ अब त्यो उपचार
फेरि हामी जोडिनुपर्छ रिपोर्ट आएपछि है दाइ, मजाले टक्क अगाडि देखाइदिनुपर्छ दाइले।
हजुर ल, पुलिस प्रशासनले गर्ने कुरा ल।
हुन्छ हुन्छ, ल ल, बाई ब्रदर है, ल।
ल ल ल समय है, अब पोजिटिभ हौँ, त्यस्तो उ नगरिदिनु होला। जे हुन्छ हामीले सपोर्ट गर्ने भन्दा नि त्यही हो कुरा, दोषीलाई कडाभन्दा कडा सजाय र निर्दोषीलाई छुटकारा हुनुपर्छ। कानुनले नि त्यही भन्छ, बरु 100 जना अपराधी जेलबाट भागोस् तर एउटा निर्दोषी चाहिँ नफसोस् भन्छ। त्यस कारणले गर्दा सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई लाइभमा जोडिनु भयो तमाम दर्शकहरूलाई अब चित्त बुझ्यो होला बुझेन होला मलाई थाहा छैन, म एउटा न्यायदाता पनि होइन, जस्ट मैले चाहिँ एउटा जोइन गरेको हो कुरा गर्नलाई, के रहेछ कुरा भनेर है। मैले कसैलाई यहाँ आरोप पनि लगाएको छैन, कसैलाई केही पनि गरेको छैन। मैले जे होस् तपाईँहरूको चित्त बुद्धि तरिकाले चाहिँ मैले तपाईँहरूलाई उहाँलाई दाइलाई मैले लिएर आएर यहाँ जोइन गराएको है। म कोहीपट्टि नै मिलेको छैन। म त अझै पनि भन्छु दोषीलाई कारबाही कडाभन्दा कडा। खेमराजजीलाई धन्यवाद छ। जोइन मी दाई भन्नुभएको थियो, खै कता कता जानुभयो? मलाई गेस्ट रिक्वेस्ट पठाउनु न खगेन्द्र राणाजी, मलाई गेस्ट रिक्वेस्ट पठाउनुहोस्। सबैजनालाई नमस्कार छ। म त टेन्सन भइरहेछ कि एकदम, के गर्ने के गर्ने, तनाव भइसक्यो एकदम यार। हजुर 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 नमस्कार,
हेलो, नमस्कार हजुर। नमस्कार।
अच्छा बड़ा राजा, ब्यूटीफुल बड़ा डार्लिंग।
के छ दाजु?
म ठिक छु।
कुराकानी धेरै सुन्ने हो।
हजुर हजुर एकदम एकदम सन्चै छु।
संसारमै हुनुहुन्छ? संसारमै हुनुहुन्छ? ए, म पनि दुवैतिरै छु के दाइ, हजुरको भिडियोहरू धेरै हेर्छु, त्यही भएर हजुर यसो म ठ्याक्क मोबाइल खोल्ने बित्तिकै हजुरको भिडियोहरू त्यो लाइभमा बसेको देखेँ, त्यही भएर यसो जोइनमा बसेपछि अलिकति केही कुराकानी हामीले पनि एक दुईवटा गरौँ कि भन्ने सोच थियो।
हम भाई अभी नहीं कहले। हाँ दीपू भाई बोला, कौन समाचार? हेलो
अब ठिकै छ,
हुन्छ भाइ गरौँ न।
दीपू राजा जी बोल सुनाई।
उहाँले त्यति अब दुखेसा पोखिसक्नु भएको छ। खास गरी अब उहाँले गरेको कुराहरू चाहिँ अब त्यो साँच्चीकै लागु भयो भने चाहिँ उहाँ जतिको आँटिलो मान्छे चाहिँ कोही पनि होइन।
बड़ी बात कहले भाई, दुबई में से पीछे फाइन मार।
हो नि, म त यहाँ तनाव भए, टेन्सन, कहिले के भने कहिले के, म पागल भइसक्यो कुरा सुन्दा
होइन, अब के
ओ दीपू भाई
सुन्दा।
होइन होइन दाइ, यस्तो मान्छेहरू अहिले हाम्रो नेपालमा मान्छेहरू, नेपालमा कि जुनसुकै पनि ठाउँमा अहिलेको यो पछिल्लो पिँढी भनेको पिरियड भनेको सबै कुराहरू राम्रो कुराहरू कसैले पनि नगर्ने, सबै पोजिटिभ मात्रै सोध्ने, सबै नेगेटिभ सोध्ने, त्यस्तो मान्छेहरू धेरै जस्तो छौँ।
खाना खा ल, भोज खा के वाह तोरे तो राज बा, भोज खा के हाँ देखली हो फेसबुक बढ़िया।
अब हामी राम्रो कुराहरूमा अब त्यो कहिले राम्रै कुरो भनिदियो भने पनि त्यो कुरालाई नराम्रो सोचेर लिइदिने के, त्यस्तो अब
तोरे तो राज बा बेटा, हमनी
हो नि,
हाम्रो चलन छ। त्यो चलनलाई अलि तल राखेर थाँती राखेर हामीले राम्रो कुराहरू सोच्दै जाऊँ। अब उसले भनिरहेछ नि त, मैले पनि त्यो अघि दिउँसो सुनेको, म ड्युटीबाट आउँदाखेरि गाडीमा बसेँ अरे, म त्यस्तो छ भने मेरो छोरालाई फाँसी मेरो छोराबाट स्टार्ट गर्नुपर्छ भन्ने एउटा भिडियोमा लाइभ बोलेर पठा देखेको थिएँ।
ए डिकी अरे ओ
अनि ठ्याक्क अहिले यसो टिकटकतिर आएर हजुरको लाइभमा बोलिरहेको देखेको थिएँ मैले, त्यो हेरेर हजुरलाई
बलिया वही तो लाइफ में बलिया के बोली है, ठीक
म त सिधै बोलाइदिन्छु नि लाइभमा, सबैको बामालाई बोलाइदिन्छु नि।
जोइन गर्नु।
सऊदी से राजा चालू लाइफ।
कुरा के हो अगाडि नै खर्लङ्ग कुरा गर्ने हो, रिपोर्ट आएपछि सजाय पाउने नपाउने त थाहा हुन्छ, तर रियलमा बोलाइदिन्छु क्या म त भाइ, म छोड्नेवाला होइन,
हजुर, नै ठिक छ, ठिक।
हाँ कथी बा
जोसुकै होस् क्या भाइ।
हजुर हजुर, त्यो अब उहाँले
सऊदी के समाचार?
होइन म त हेर भाइ सिधा कुरो, बलात्कार गर्ने मान्छेलाई त काटेर टुक्रा टुक्रा बनाए नि केही फरक पर्दैन भन्छु
हमर त ठीक बा, में से दूगो बम लौकता बा
पर्दैन दाइ, त्यो चाहिँ हाम्रो कानुन ल्याउनै पर्छ। अब अहिले अब नयाँ सरकार छ क्यार, अब आश छ, सबैको आश छ, भरोसा छ, अब सरकारमै भरोसा गरौँ। अहिले अब हामी नाना थरी कुरा गर्छौँ, सिक्छौँ, अब
भने।
मिली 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 देखो ना 20 तारीख के
त्योभन्दा अब सरकारको आश गरौँ न, भरोसा उसको गरौँ न हामीले। उसले हामीले जति भने पनि जति जेसुकै गरौँ, हामी उछार्यौँ पछाडि मरौँ, जेसुकै गरौँ, अब हाम्रो त हुन्न, हामी यहीँ मात्र बोल्नेमा हामीले बोलेको समाधान त अब हुन्न, केही पनि हुन्न।
ए कथी करबै पिता के जिंदगी जी के कथी करबै, मर जेबै एकरे खातिर सही।
अब सरकारले के नियम ल्याउँछ, के गर्छ, अब त्यसको प्रतीक्षामा बसौँ न हामी पनि।
तर भाइ सोसियल मिडियाको पावर त धेरै हुन्छ नि अहिले
जस्तै अब
कैसे ना करम जेनती होई नसीब में उनती कर जाए।
कति ठाउँ। खगेन्द्र भाइ,
हजुर हजुर
सोसियल मिडियाको यति नगरी त कहाँ छानबिन राम्रो हुन्न नि त। सोसियल मिडिया पनि पावर छ नि त।
ए हम तो भागल रहली जब बम के आवाज
अहिले बालेन सरकार,
हजुर हजुर
सुनली त हम डेढ़ आइल रही।
रवि दाईहरू त्यही सोसियल मिडियाको कारणले त अगाडि बढ्नु भन्ने थाहा छ नि त।
सुनल
कति घन्टी घन्टी घन्टी, कति पर्सेन्ट मान्छेहरू घन्टीलाई भोट हाले।
कथी
त्यही सोसियल मिडिया भनेको नि अहिलेको जमानामा राम्रो पनि छ नराम्रो पनि छ होइन। राम्रो गर्नेलाई सोसियल मिडिया
हजुर हजुर
खाना खाना अभी नहीं खेले सुनल, अभी खाना पकैता 12 बजे
गुड तरिकाले युज गर्नेलाई धेरै राम्रो छ, अब नराम्रो तरिकाले युज गर्नेलाई नराम्रो छ होइन।
हजुर। मान्छेहरूले बुझ्दैनन् दाइ, सोसियल मिडियाहरू जान्नेलाई त धेरै मान्छे ए सोसियल मिडियाले धेरै माथिसम्म पुर्याइसकेको छ, नजान्नेलाई यसले धेरै तल पनि पारिसकेको छ।
बिहान लास्ट ड्यूटी बाटे छुट्टी मिले वाला बा 4 दिन के। रुको हम
मान्छेहरूले त्यस्तो कुरा कहाँ बुझ्छ र दाइ?
अनि मलाई खेदो कति गर्छ मान्छेले, कतिले सपोर्ट गर्छ।
हमनी के बिहान टाइम
हजुर
मलाई 80% मान्छेले सपोर्ट गर्छ, 20%ले खेदो गर्छ, 20%मा 10% गुन्डागर्दी गर्नेले
हजुर
हाँ तो 4 दिन के तो हमनियो के बाना छुट्टी, बिहान लास्ट ड्यूटी सुनैतनी।
गरिरहेछ भनेपछि मलाई परेको बेता त मलाई थाहा छ नि त
हजुर हजुर, त्यस्तो मान्छेहरूलाई भइरहन्छ भइरहन्छ दाइ, नआत्तिनु, तपाईँले राम्रो काम गरिरहनु भएको छ, मैले हेरिरहेको हुन्छु।
होइन। त्यही कारणले गर्दा
दुबईमै हुनुहुन्छ, कुन ठाउँ हुनुहुन्छ बरु
दाइ नेपाली दाइ
अब अहिले एउटा भाइ रुँदै दुबईमा मलाई अल्पत्र पऱ्यो दाइ
बरु।
यो बत्ती दिनु न मरकरी।
मलाई लिन आउनु भनेर हात जोडेर पुरै रुँदैछ। अनि त्यत्रो त्यहाँ दुबईमा उद्धार गर्ने भन्ने मान्छेहरू चाहिँ के हेरेर बसेका छन् त?
ए, मैले हेरिरहेको छु दाइ तपाईँले गरेको कामहरू, अब भिडियोहरू पोस्ट गरिरहनुहुन्छ।
ना, नेपाली कहली त समझल।
मैले धेरै जस्तो म पनि दुबईमा छु दाइ, यता सार्जातिर छु। त्यही भएर यसो उसलाई उहाँलाई त चिन्दैन थियो हजुरलाई, अब हजुरको भिडियोहरू यताउता हेरेको कारणले मैले चिनिरहेको थिएँ।
ना, ए नाम के ही होसी मत हम बाड़ी ना।
त्यही भएर यसो एक दुईवटा कुरा पनि राख्दा जस्तो लागेको थियो त, त्यही भएर हजुरलाई जोइन गर्नु न भनेको।
बोल्नु।
ल भाइ ल। हेलो,
हजुर भाइ नमस्ते।
नमस्कार दिदी।
हजुर सन्चै हुनुहुन्छ?
एकदम दिदी, हजुरलाई के छ?
हजुर ठिकै छु, सन्चै छु। मैले पनि यत्तिकै टिकटक हेरेर बसिरहेको थिएँ, हजुरको त्यो बाबुको बाबा बोलेको सुनेर हो कि मलाई पनि।
हजुर दिदी। मैले चाहिँ अहिले के भने त्यो कुरा गर्दै थिएँ, धेरै नै तनाव भयो क्या त्यो। अब दाइ पनि बिचरा मलाई मेसेज गर्नुभएको थियो, भाइ मलाई यस्तो यस्तो हो यस्तो हो भनेर भोइस गर्नुभएको थियो। अनि के चाहिँ रहेछ त कुरा भनेर मैले लाइभमै तान्दिएँ क्या। जे हो अब उहाँले भन्नु त भएको छ, मैले कसैलाई सपोर्ट गरेँ होइन, जे हो त्यही। अब त्यही हो दिदी, मैले त सिधै भन्छु, दोषीलाई त कुनै हालतमा पनि छोडिँदैन।
हजुर हजुर
म दुबई बसेर आवाज उठाउँछु कि म जसरी हुन्छ कसरी हुन्छ न्याय दिनुपर्छ।
हजुर
यदि दोषी छ भने, निर्दोषी छ भने निर्दोषी हुनु पर्यो होइन र? कुरा त्यही हो।
हजुर। कुरा त्यही हो।
कहाँ यसरी अन्याय गरेर दोषीलाई चाहिँ सधैँ छोडेर पैसा पाएर न्याय दिलायो भने त हाम्रो नेपालमा चेलीबेटीहरूको हालत त खराब हुन्छ त, फेरि बाहिर हिँड्न पनि डर हुन्छ।
यो हजुर खराब हुन्छ। हजुर हो। हजुर अनि अब एउटा कुरा चाहिँ म पनि के भन्छु भने यहाँ लाइभमा अहिले हजुरको लाइभमा अब कस्तो हुन्छ भने यो अब एउटा कुरा यिनीहरू अब सबै अन्डर एजको भन्छन् अहिले होइन, बच्चाहरू होइन, अब बच्चाहरू केटाहरू पनि अब केटी पनि त भयो होइन।
हो नि दिदी। हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब त्यो कस्तो हुन्छ भने अब यो त बुझ्नुपर्ने कुरा हुन्छ कि एउटा अन्डर एज पनि भयो, अनि अर्को कुरा चाहिँ यो घटना भयो होइन। अनि अब त्यहाँनिर जाने मान्छेहरूले बोलेको धेरै कुरा सबैले सुनेको छ नि त यहाँ अहिले होइन। अब कसैले भनेको छ यो भेट्यो त्यो भेट्यो भन्ने कुराहरू भइरहेछ, अब ब्लिडिङ धेरै भएको थियो भनेर भनिरहेछन् होइन। अब त्यो चाहिँ कसैले भन्छ तिनजना चाहिँ अलिक पछाडि आएको हो, ऊ चाहिँ एक्लै थियो, उसले बोलायो भन्ने छ। यो कुराहरू त भोलि प्रुफ आउँछ नि त। अब बोलायो, कतिखेर कल गर्यो, कतिखेर त्यो एक्लै उहाँ गएको थियो भन्ने कुरा हुन्छ। अब यो घटनाहरू चाहिँ हाम्रो नेपालमा यो अहिलेको चर्किरहेछ, तर यो घटनाहरू चाहिँ भइ नै रहने कुरा भएको छ क्या हाम्रो नेपालमा के भाइ, हेर्ने हो भने तनाव छ नि।
हो नि, तनाव भइसक्यो मलाई एकदम, के हो के हो कुरा।
अनि अर्को कुरा एउटा कुरा चाहिँ के हुन्छ भने यहाँ अब म पनि बाहिर बसेको छु होइन, यो अब भन्न नमिल्ने कुरा हो, तर भन्न नमिलिकन यो कुरा क्लियर पनि हुँदैन। अब डक्टरले रिपोर्ट त्यो कस्तो ल्याउँछ के, कस्तो देखाउँछ के, रिपोर्टको आधारमा हुन्छ के कुरा यहाँ होइन। अनि अब डक्टर पनि कस्तो डक्टरले रिपोर्ट गर्छ, कस्तो कस्तोले रिपोर्ट दिन सक्छ, त्यो हिसाबमा हुन्छ।
हो नि,
अनि अब यो ब्लिडिङको कुरा आयो होइन, अब ब्लिडिङ भयो धेरै भएको छ भन्छ। अब यो कस्तो हुन्छ भने भाइहरूलाई अब म मान्छे यसो बोल्न त नमिल्ने कुरा हो कि यो क्लियर कुराहरू गर्दा अब यहाँ त सेक्सको कुरा आयो है होइन।
हो नि,
अब यो सेक्सको कुरामा कस्तो भयो भने।